हौ। फलफुल चाहिँ के मजाले चाहिँ सुन्तला क्या। म खोर्सानी हेर्नु फलेर चाहिँ निम्बु यो चाहिँ कति मजाको गोटाफल चाहिँ औँठोको सब्जी चाहिँ पनि घाम चाहिँ बिहान बिहानको मौसममा चाहिँ यस्तो भइरहेछ। घाम चाहिँ डरलाग्दै लाग्ला जस्तो भइरहेछ है। केटाकेटी चाहिँ बेलुन लिएर हिजो है टिचर्स डेको बेलुन खेल्दैछ। यस्तो मजाको भइरहेछ आज मौसम चाहिँ मर्निङको है। म चाहिँ च्याउ खोज्नु जाँदैछु र पाएँ भने हजुरहरूलाई पनि देखाउने छु। सो हेर्दै गर्नुहोस्, अन्तिम हो। अब चाहिँ च्याउ पाउँछ पाउँदैन है, तपाईँहरूलाई पनि देखाउँदैछु। च्याउ चाहिँ पाएको जस्तो लाग्यो कि तपाईँहरूलाई पनि देखाउँछु ल। यहाँ हेर्नुहोस् त लु, च्याउ चाहिँ यस्तो हो नि त, यस्तो फ्रेस च्याउ पाएँ मैले। वाउ, कत्रो बडे त्यही पनि। आम्मामामा, उकाल्नै साह्रो पऱ्यो त हौ। कत्रो ठुलो रहेछ हौ। वाउ, लु हेर्नुहोस् त, कस्तो दामी च्याउ पाएँ मैले। बारीमा चाहिँ यस्तो मजाले लाइकोरिस फुलिरहेको छ है। को कोले चिन्नुहुन्छ यो फुल चाहिँ? लाइकोरिस भन्छ यसलाई चाहिँ है। मैले रोपेको खोर्सानी पनि यतिको भएको छ। ए, अस्ति सबै खुट्टीहरू लगाएर है, अहिले चाहिँ फल्नु पनि थालेछ। फुल्दैछ सबै, यस्तो मजाको भयो नि त। स्याहार गऱ्यो भने हुन्छ भन्छ नि जे चिज पनि। यस्तो मजाले आएको छ। मैले मजाले खुट्टी सुट्टी लगाएर है मल हाल्नुपर्ने छ अब चाहिँ यसलाई। यस्तो मजाको हरियो देख्ने बनाएको छु। च्याउ पाइनँ उँधो चाहिँ है, एउटा मात्रै पाएँ, यो लिएर घर जाँदैछु। म चाहिँ च्याउ लिएर घर पनि आइपुगेँ है। च्याउ पनि पाएँ गातिलो। यस्तो च्याउ मैले चाहिँ च्याउ पनि लिएर घर आइपुगेँ है। च्याउ चाहिँ यस्तो फ्रेस, यस्तो फ्रेस हेर्नु नि, कस्तो दामी चाहिँ छ। डाक्ला हेर्नु नि, यस्तो देखिँदैन है, दामी देखेछ। मेरो आफ्टरनुनको खाना बनाउनु रेडी है। यहाँ चाहिँ पाक्दैछ खाना चाहिँ मैले टेकाइसकेको छु। अब चाहिँ बनाउने सब्जी चाहिँ च्याउ है। आज चाहिँ धेरै दिन बाद फेरि च्याउ खाने हामी चाहिँ। अन्डा फ्राई हुँदैछ है। यो चाहिँ मेरो बुढाको लागि, उहाँ चाहिँ खाएर ढिलो भइसक्यो नि त खाना बनाउनु। उहाँहरू चाहिँ मरौमा जानुहुन्छ पेदोङ, त्यसले गर्दा म चाहिँ सर्टकट बनाइदिँदैछु है। खाना पनि पकिगयो अब। बुढालाई यस्तो बनाइदिइवरी चाहिँ खुवाएर पठाउनु आँटेको। अब चाहिँ आज फेरि धेरै दिन बाद यत्रो च्याउ खाने भयो। लु, अब अन्तिमको च्याउ हो नि त।
यस्तो दामी पाएको छु। ढाक्ला मात्र छ नि। हालेको छैन हौ।
खोइ त अन्त।
भाइले एउटा बलुन पड्काइदियो। उहीँबाट सुनेको।
कहाँ छ त? के भयो?
यति बेला पनि पाउने हो नि त।
भात भयो?
भयो।
ए, उली खोइ?
केलाएर सकेँ है, एक थाल भयो च्याउ चाहिँ। यो चाहिँ हाम्रो लागि है, अहिलेको च्याउको सब्जी। यहाँ चाहिँ छ फेरि यही च्याउलाई दुई भाग बनाएर पकाएँ। यो चाहिँ सादा एकदम मसलाहरू बिगरको है। यो चाहिँ बाबाको लागि। बाबाले चाहिँ पिरो मसलाहरू खानुहुँदैन नि त, त्यही भएर त्यो सादा। दुई जग्गा पकाएँ मैले च्याउ चाहिँ है।
आज चाहिँ हामी तिनजना मात्रै छ खाना खाने। आमाले चाहिँ अब भात पस्किनु हुँदैछ।
भाइलाई बोलाउनु पर्थ्यो, कता गयो है?
भाइले त माथि खायो होला।
भाइलाई पनि बोलाउनु पर्थ्यो।
भाइले त खान्छ होला। मैले त भात
चाहिँ छ आज यहाँनिर स्पेसल डढेर झन्डै कालै भएन है। हाम्रो च्याउको सब्जी। बहिनी पिरो खान्छ होइन?
खान्छ।
कालो कालो भइहाल्छ डढेर। पिरो छ है, पिरो। हामीलाई चाहिँ चटनी हजुर च्याउको। ए, बाबालाई पनि राखिदिनु पर्थ्यो नि है।
आप्पाले चाहिँ पिरो खानुहुँदैन नि त कि, अन्त आप्पाले चाहिँ अर्कै फाल्टै नपिरो छ।
उसिनेको छ।
यो आप्पाको उसिनेको सब्जी, किनकि आप्पाले चाहिँ अब पिरो पनि खानुहुँदैन त्यस्तो, मसला पनि खानुहुँदैन, त्यही भएर।
मसला पनि खानुहुँदैन।
मेरो आमाको।
हाम्रो बाबा चाहिँ बिमार भएर है, अनुहार हेरिहाल्नुहोस् है, 90 वर्षको बाजे जस्तै देखिरहेको। भात खाँदा लु, अब चाहिँ हामी दिउँसो आफ्टरनुनको खाना खानु आँटेको आमा छोरी आज चाहिँ है। आज चाहिँ घरमा बाबा, म, नानी, दुईजना नानीहरू मात्रै छौँ है। अब चाहिँ हामी च्याउको सब्जीसँग खाना खानु आँटेको। खाएँ ल। मिठो भएछ। पिरो भएन?
पिरो।
हामीले चाहिँ पिरो हालेको छ चटनीमा।
दालहरू केही पनि पकाइनँ है, दालहरू पाक्नु टाइम लाग्छ। आज चाहिँ चटनीसँग भात। खोर्सानी पनि पऱ्यो होला। यस्तो हौ, बान्नु नि सबै।
अहिले कति दिन भयो जानुभएको आमालाई? 3 महिनामा काम अरे है।
3 महिनामा होइन, पहिला हुन्थ्यो।
अन्त अहिले चाहिँ 13 दिनमा।
49हरूमा हुन्छ होला अहिले काम। अड्क्यो, नानीलाई बोलाएको आउँदैन, भाइ चाहिँ खेल्नु गएको। पिरो भयो।
आमामामा, आँखा रातै भइसक्यो।
मेरो पिरो खाने बानी छैन नि त, कोही कोही बेला खानु मनपर्छ।
म त छ अनि खान्छु, खान्छु, जे पनि खान्छु। स्पाइसी चिजहरू।
सुन्तला कहिले पाक्छ?
कुनै भर्खर त भन्यो होला।
दसैँमा हुन्छ अहिले।
दसैँमा।
पिरो भयो।
दीपावलीमा।
पिरो भयो।
दीपावलीमा। दीपावली। लिची फल्यो अरे योपालि?
लिचीको बोटै काटेर उता। फल्छ।
कहिले फलिसक्छ? जुलाईमै फल्छ होइन?
पिरो भयो। आम्मामा, एउटा खोर्सानी हालेको। मेरो सागपात पोल्यो। केस बस्छ नानी, खोइ लाग्यो? केस बाँधेर खान्छ।
एउटा रियानाकोमै चोरी छ। उयसमा बाँधिरहेको थिएँ।
चाहिन्छ है स्कुल जाँदा। खाना पनि खायौँ है, गाईलाई दानाहरू पनि दिइराखेर चाहिँ बाबा चाहिँ सुतिरहनु भएको छ, भाइ चाहिँ माथि खेल्दैछ है। र हामी चाहिँ तल एकछिन बडीकोमा गएको। किन गएको भन्दाखेरि चाहिँ अस्ति मैले त्यहाँ चाहिँ फाम्पल राखिन आएको थिएँ नि त, अन्त त्यही फाम्पल ल्याउनुको लागि चाहिँ गएको। आमा छोरी चाहिँ लाग्यौँ एक एकवटा छाता बोकेर है। कहिले पुगेर आउनु, उकालो धेरै छ, उकालो बिस्तारै जाने है। भुइँमा हेर्दै आउनुपर्छ बहिनी, साँपहरू हुन्छ अहिले त। त्यहाँ चाहिँ पुरा पाउँछ नि त औल हो है, फाम्पलहरू चाहिँ एकदम बगानै छ। म तपाईँहरूलाई देखाउँछु त्यहाँनिर गएर है। सुन्तला पनि फल्दैछ त्यहाँ चाहिँ, फाम्पलको पनि बोटहरू ठुल्ठुलो देखेको थिएँ।
फलेको छ भने चाहिँ मामा।
सुन्तला चाहिँ खाने बेला भएको छैन, फल्नु चाहिँ फल्दैछ है। र चाहिँ हामी जाँदैछौँ, त्यहीँ पुगेर देखाउने छु। चिउरी फुली कस्तो मजाको फुलिरहेको रहेछ ड्याममै, यस्तो वालतिर पनि हुँदो रहेछ। तिमीको काँक्रा निकालेछ है लु माया।
करेला फलेको, करेला त कम्ती फलेको छैन रहेछ त हौ। सेतो करेला हेरिहाल्नुहोस् है, यस्तो मजाले फल्दै रहेछ सेतो करेला, यतातिर पनि फल्दो रहेछ। म खोर्सानी हेर्नु कस्तो दामी रहेछ हौ यहाँ त, ऊ परसम्म रहेछ है, ड्याम्मै हरियो ड्याम्मै फल्दै रहेछ है। हामी चाहिँ यहाँ आयौँ है, यस्तो बाटो जाँदैछौँ, घारी रहेछ बाटो चाहिँ, पहाडी चाहिँ यस्तो मजाको देखिरहेको छ यहाँबाट चाहिँ। हामी चाहिँ आइपुग्यो यहाँनिर। ला यहाँ त कत्रो बडे बनाइसकेछ है यो स्कुल। के हो आइसिडिएस? हुन्छ होमस्टे। कहाँ जानु आँट्नु भएको? आमामा जता गयो त्यतै रमफलको।
ए यो भ्लगरमा म पनि भाइरल हुन चाहन्छु। म नानी चोर हो।
को अरे?
म ऊ त्यस्तो केटीहरू सानो सानो चोर हो।
मार्ला नि तपाईँलाई। यो चाहिँ प्राइमेरी नानीहरूको भागे प्राइमेरी स्कुल हो यो चाहिँ। यहाँ चाहिँ ग्राउन्ड पनि छ है सानो, यता पनि बनिँदैछ। हामी चाहिँ अब यो बाटो जाने, यता चाहिँ सजिलो बाटो छ। काकीहरूको घर पनि आइपुग्नु आँट्यो। हामी चाहिँ उहीँ तल हो, ऊ तल देख्दै गरेको घर हो। हामी चाहिँ आइपुग्यौँ। यहाँनिर गट्टा फलेको हेर्नु न, अम्बो यस्तो मजाको गट्टा फल्छ औलतिर चाहिँ। सुन्तला क्या मजाले फलिरहेको छ। अम्बो लट्टै लट्टै लट्टै। यो चाहिँ अक्टोबर नोभेम्बरमा मात्रै पाक्छ, अहिले पाक्दैन। यो चाहिँ ड्याम्मै फलिरहेको छ फल ड्याम्मै। यो चाहिँ फामफलको रुख हो। यी फामफल चाहिँ यस्तोमा फल्छ, औलमा चाहिँ फामफलै बेसी हुन्छ। उफ, ड्याम्मै छ फामफलै फामफल। यो पनि फामफलकै रुख हो, यो पनि फामफलकै। आमामा कत्रो फलिरहेको छ बहिनी, ऊ यहाँ न फलेको,
आमा थक्कै पऱ्यो, आमा म थक्कै परेँ।
ऊ यहाँ फामफल फलेको हेर्न, ऊ यहाँ माथि ऊ ऊ त्यो ऊ कत्रो फलिरहेको छ।
होइन त्यो फामफल, फामफल हो।
यसरी फल्छ यी कत्रो बडे हो। यहाँ चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ पुरा खेती गर्न थालेको छ काकीहरूले है। काका र काकी मात्रै हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ। यहाँ चाहिँ ठुलो काकीको के फलेको यो निम्बु?
सुन्तला
निम्बु आम्मा हो, निम्बु फलेको हेर्नु, क्या दामी फलेको छ यो निम्बु। यो चाहिँ
सुन्तला हौ।
निम्बु हौ।
ए
नो सुन्तला हातमा लगाऊ, काँडा छ। निम्बु निम्बु ए कस्तो मजाले फलेको रहेछ ड्याम्मै, पोका पोका फल्दो रहेछ निम्बु है। फामफल चाहिँ के मजाले फलेको, ड्याम्मै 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 फलेको छ। ए हो अम्बो हो, माथितिर त्यसरी फल्छ। आमा माथितिर पुरा रहेछ, ड्याम्मै रहेछ फलेकै। वा कत्रो कत्रो हेर बहिनी। हामी चाहिँ यो लिन आएको,
आएर चाहिँ बेसी नै सेलाएको दिनु
हामी चाहिँ यो लिन आएको फामफल। काकी चाहिँ यहाँ हुनुहुन्छ।
भइरहेको छु है त अहिले।
कत्रो कत्रो फलेको पोहोर त मैले कति मैले पनि लगेर खाएँ त पोहोर पनि है काकी।
पोहोर त अस्ति नै लगेको काकीकोमा आउँदाखेरि।
यो लिनु आएको हामी चाहिँ। चाहिँ यति डरलाग्दो फलेको रहेछ यहाँ चाहिँ। आम्मामा लु हेरिहाल्नुहोस् यहाँनिर यस्तो पोका पोका फल्दो रहेछ निम्बु चाहिँ। हामी चाहिँ निस्किँदैछौँ है, पानी पर्ला जस्तो भयो। हामी चाहिँ काकीहरूकोबाट फामफल लिएर चाहिँ निस्किँदैछौँ। काकी लु आमा छोरी चाहिँ अब चाहिँ उकालो लाग्यौँ है। भाग छोड, अब चाहिँ पानी पर्ला जस्तो हुँदैछ है। हामी चाहिँ काकाहरूकोबाट काकीहरूकोबाट लाग्यौँ है फामफल बोकेर। ऊबाट चाहिँ पानी आउनु आँट्यो है, यस्तो धुमिरहेछ। हामी चाहिँ घर पनि आइपुग्यौँ है। हाम्रो मरौमा जाने नि आइपुग्यौँ बसे। ला राम्रो देखेन नि भित्र त।
अन्त स्टक हुँदो रहेछ
के हो
स्टक
यो चाहिँ फामफल लिएर आयौँ। यो चाहिँ फुपूको हो, यो चाहिँ हाम्रो बडा फुपूको सब्जी चाहिँ आम्मामा। यो चाहिँ मुला, एक बोरा रहेछ मुला है।